सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रम सफलताका पाइलाहरूमा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय भलिबल प्रशिक्षक कुमार राईज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सफलताका पाइलाहरू।
कुमारजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
आराम हुनुहुन्छ?
एकदम आराम कुशलै छ।
कुमार राई भनेर नाम थाहा हुनेले यहाँलाई चिन्ने मान्छेहरूले कुमार राईको नाम सुन्न साथ दिमागमा भलिबल भनेर आउँछ होइन? यहाँलाई चाहिँ भलिबल शब्द सुन्न साथ त्यो दिनरात देख्नुभएको होइन, अहिलेसम्म यहाँले देख्नुभएको यहाँको भलिबलमा सबैभन्दा ठुलो सपना के छ?
अब मानसिक विकासको लागि शारीरिक विकास चाहिन्छ। कमसेकम पनि शारीरिक रूपमा राम्रो भएन भने त्यो मान्छेले राम्रो गर्न सक्दैन, पढाइकै क्षेत्रमा नि गर्न सक्दैन, हरेक क्षेत्रमा चाहिँ नि गर्न सक्दैन। किन भन्दाखेरि हाम्रो शरीर बलियो भयो भने न केही न केही गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो विचारले खास गरी भलिबल खेलाउन सुरु गरिएको हो। यो भलिबलमा चाहिँ कत्रो न के गरिएला, राष्ट्रिय खेलाडी जन्माइएला, अन्तर्राष्ट्रिय खेलाडी जन्माइएला, अन्तर्राष्ट्रिय स्तरमा गइएला भन्ने उद्देश्यले गरिएको चाहिँ होइन। खालि शरीर मजबुत बनाउनु पर्छ है पहिले।
हजुर
किन भन्दाखेरि म शारीरिक रूपमा अलिकति बलियो थिएँ बच्चादेखि नै, किनभने कामसाम गरेको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि म आफूलाई चाहिँ अहिले पनि स्ट्रङ ठान्छु नि त। अब यहाँ चाहिँ के भयो भने म जुन ठाउँमा बसेको छु नैकाप एरियामा, त्यहाँ बस्ने मान्छेहरूको चाहिँ एकदम बोधो शरीर, अब पढ्ने, स्कुल जाने, घर आउने, त्यस्तो भइसकेपछि त्यो मोनोटोनस जस्तो हुन्छ।
हजुर
यस्तो कुराले हुँदैन, यसलाई अलिकति क्रान्ति ल्याउनु पर्यो, एक्सर्साइज गर्नु पर्यो, काम गर्नु पर्यो, शरीर बलियो बनाउनु पर्यो भन्ने हिसाबले चाहिँ भलिबल खेल मेरो बच्चादेखिको खेल भएकोले मैले भलिबल चुज गरेँ हो। अब गर्दै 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 जाँदा चाहिँ अब चाहिँ भलिबलमा केही गरौँ भन्ने चाहिँ लाग्न थाल्यो। र अबको सपना भनेको चाहिँ वर्ल्ड क्लासको खेलाडीहरू उत्पादन गर्ने, त्यता टुङ्गियो अहिले
हजुर। साधारण भाषामा भन्नुपर्दा कुमार राईको भलिबलमा सबैभन्दा ठुलो सपना विश्वकपमा पुग्ने र विश्वस्तरीय खेलाडी उत्पादन गर्ने हो।
उत्पादन गर्ने। अहिले त्यो आयो।
हजुर
सुरुमा शारीरिक तन्दुरुस्तीको एउटा चाहिँ सपना देखेर होइन सुरु गरेको खेल हो।
हजुर
गर्दै जाँदाखेरि इच्छा आकाङ्क्षा बढ्दै जाँदा अहिले चाहिँ विश्वस्तरीय खेलाडी उत्पादन गर्ने, त्यो पनि कस्ता खेलाडीलाई भन्दाखेरि सकेसम्म चाहिँ नि आमा बाउ नभएका,
हजुर।
एकदमै आर्थिक रूपमा कमजोर भएका।
नेपाली भलिबलमा कुमार राईको कन्ट्रिब्युसन प्राय सबैजनालाई थाहा छ होइन?
हजुर,
अहिले यहाँले न्यू डायमन्ड क्लबबाट उत्पादन गर्नुभएका खेलाडीहरू राष्ट्रिय टिममा कतिजना छन्, नाम लिइदिनुहोस् भन्यो भने कतिजनाको लिनुहुन्छ?
अब अहिलेसम्म उत्पादन भइसकेका नानीहरू, खेलिसकेका, नेपालको टिमबाट खेलिसकेका नानीहरू भने रमिला तन्डुकार भए, रेशमा भण्डारी भए, कृपा अधिकारी भए, प्रतिभा माली भए, सलिना श्रेष्ठ भए होइन, अनि रिमा कुमारी भए, प्रगति नाथ भए, गर्दाखेरि चाहिँ अहिले 8 जना खेलाडीहरूले राष्ट्रिय टिमबाट खेलिसके।
हजुर हजुर
जुनियरमा अरू 6 जनाले खेलिसके।
हजुर।
गर्दाखेरि कमसेकम 14 जना खेलाडीहरू चाहिँ नेपालको टिमबाट खेलिसके।
यहाँले अहिले जति पनि राष्ट्रिय टिममा रहनुभएका खेलाडीहरूको नाम लिनुभयो, अहिले पनि न्यू डायमन्ड क्लबमा सबै खेलाडीहरू तयारी अवस्थामा हुनुहुन्छ होइन? यहाँले अहिले सामान्यतया जस्ट नाम लिएर भन्नुभयो भने चाहिँ अब कतिजना खेलाडीहरू को को हुनुहुन्छ जो राष्ट्रिय टिममा केही समय पछाडि आउनका लागि एकदम तयार भएर ट्रेनिङ गरिरहनु भएको छ?
हामी कहाँ चाहिँ एउटा अफसोसको कुरा के छ भन्दाखेरि त्यहाँ पढ्ने विद्यार्थी जे जति छन्, न्यू डायमन्ड एकाडेमीमा पढ्ने विद्यार्थी नै हो त्यहाँ खेल्न आउने, सबै होचापुड्का होचापुड्का मात्रै आइराखेका छन्।
हजुर हजुर
हामीलाई चाहिएको छ अग्ला अग्ला नानीहरूको।
हजुर
अब मैले चाहिँ यहाँ खोजी गरेर चाहिँ ल्याएर चाहिँ नि सुरु गर्ने कोसिसमा छु।
हजुर
ठ्याप्पै यो मान्छे चाहिँ राष्ट्रिय टिममा पर्छ भनेर चाहिँ भन्न त सकिँदैन। अब सलिना बुढा मगरको आशा गरिएको छ अहिले।
हजुर
अब डिफेन्डरहरूमा त अरू पनि एकदम तयारी अवस्थामै छन्।
हजुर
एन्जिला प्रधान भए, हाम्रो गिरिशमा गुरुङ भन्ने भए, दीक्षिका सुवेदी भन्ने भए, यिनीहरू डिफेन्डरको रूपमा आउने अवस्थामा छ। अब स्पाइकरकै रूपमा चाहिँ अब यही आउँछ भन्न सकिँदैन। जस्तै जेनिसा विश्वकर्मा पनि छ, निशा महर भन्ने पनि छन्। अब त्यसै गरेर अहिले फ्रेस खोटाङको एकजना नानी ल्याएर राखेको छु, सुनिता खत्री। अब तिनी पनि आउलान् कि भन्ने आशामा छु। भर्खर 4-5 महिना भयो सिकाएको।
हजुर।
त्यसै गरेर अरू अरू नानीहरू पनि अब ल्याउँदैछु, खोजीमै छु। त्यस कारणले गर्दाखेरि 2-4 वर्षभित्रमा मेरो 5 वर्षदेखिको 10 वर्षको प्लानिङ छ। त्यो 5 देखि 10 वर्षमा चाहिँ होनहार खेलाडीहरू त्यहाँ जन्मिन्छन्, जन्माउँछु। तर त्यो जन्मिनेमा को कसको अब निधारमा सिरी लेखिया छ तिनीहरू जन्मिएला। अब
हजुर। पछिल्लो समय कुमार राईको नाम लिन बित्तिकै भलिबल त याद आइहाल्छ होइन।
हजुर,
कुमार राई भन्न बित्तिकै कतिजनाको त्यो मनमा एउटा सपना आउन थालेको छ क्या, किनभने कुमार राईले कति खेलाडीहरू यहाँसम्म पुर्याउनु भयो भनेदेखि काहीँ हामीलाई पनि त्यो अपर्च्युनिटी मिल्छ कि भन्यो। तर कतिजना लागिरहेको हुन्छ बा होइन कि उहाँले भन्नुहुन्छ विभिन्न अन्तर्वार्ताहरूमा कि त हामीले त्यो अवसर पाउँदैनौँ कि होइन होला भन्ने धेरैलाई डाउट पनि भएको हामीले पाएका छौँ होइन। तर कसैले पनि डाउट नमान्नुहोस्, कसैलाई पनि इच्छा छ भने जस्तै यहाँले भन्नुभयो होचा फुडका खेलाडीहरू धेरै हुनुभयो भनेर होइन, हाइट भनेको एउटा सायद गड गिफ्ट जस्तो पनि हो भलिबलको लागि होइन।
हो एकदम
जो अहिले हाम्रो कार्यक्रम यहाँको कुरा सुनेर बसिरहनु भएका जोसुकै पनि सङ्खुवासभावासी मात्र होइन कि नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जोसुकै खेलाडीहरू पनि यहाँको क्लबमा आउनका लागि, यहाँ लिनको लागि तयार हुनुहुन्छ?
एकदम यो welcome छ।
हजुर।
अब मेरो भावी योजना पनि सकेसम्म चाहिँ नि अब यो एउटा निर्माणको समस्या, यसलाई व्यवस्थापन गर्ने समस्याबाट चाहिँ हामी जब दूर हुन्छौँ, त्यो भइसकेपछि चाहिँ मेरो लक्ष्य के छ भन्दाखेरि पूर्व मेचीदेखि महाकालीसम्म भिजिट गर्ने अनि कन्भिन्स गर्ने।
हजुर।
किनभने धेरै मान्छेहरूले खेलेर के पाइन्छ भन्दै यो नकारात्मक कुराहरू बाहिर ल्याएको छ।
हजुर।
खेलेर बेसरी पाइन्छ तर जित्नु पर्यो। हारमा व्यर्थ, जितमा अर्थ, खेलको नियम हो यो। त्यस कारणले गर्दाखेरि म गर्छु, जित्छु, जितेपछि केही पाउँछु भन्नुपर्नेमा
हजुर।
खेल्ने बित्तिकै त केही पनि पाइँदैन। त्यो कारणले गर्दाखेरि जनचेतनामै सङ्घर्ष गरिरहेको अवस्था छ क्या हामीले अहिले। मैले चाहिँ जनचेतनामै चाहिँ सङ्घर्ष गरिरहेको छु कि उनीहरूले खेलेर केही पाइँदैन भन्ने भनाइ गर्छन्, मैले खेलेर जति पाइन्छ भनिरहेको छु होइन।
हजुर।
कि अब न्यू डायमन्डको महिला भलिबललाई जति राम्रो हामीले बनाउँछौँ त्यति मान्छेहरू भलिबलमा आकर्षित हुँदै त छन् नि। अब 12जना पुऱ्याउन गाह्रो थियो न्यू डायमन्डमा, अहिले कुनै समय अहिले 35जना त छ होइन।
कुनै समय। हजुर। हजुर।
सङ्खुवासभाको सुमित्रा रेग्मी र जेनिसा विश्वकर्मा दुईजना बल्ल बल्ल भेटेको, मैले बल्ल बल्ल भेटेको।
हजुर।
अहिले दुईजना नानीहरू हिजो अस्ति त्यहाँ खाँदबारी नगरपालिका वडा नम्बर 5 मा गेम खेल्न हामी गयौँ।
हजुर।
त्यसको असरले एकजना नानी आइसके।
हजुर।
अब हाइट त्यति राम्रो छैन तर जे होस् कोसिस गर्दा अब औलैले मात्रै खेल्ने भन्ने नि छैन नि, होचाले नि त खेल्न पऱ्यो भने एकजना नानी आइसके त्यहीँ खाँदबारी पिप्लेको।
छैन। हजुर। हजुर। हजुर।
एकजना नानी चाहिँ उता बालातिरको नानी रहेछन्, कुलुङ राई, आज आउँदैछन् एयरपोर्टमा 12 बजेको फ्लाइट छ आज रिसिभ गर्दैछु भने खाँदबारी नगरपालिकाको अब 4जना खेलाडी त भयो नि।
हजुर। हजुर। हजुर।
यसै क्रममा खाँदबारी नगरपालिकाको मात्रै 12जना खेलाडी पो हुने हो कि होइन।
हजुर।
गर्दाखेरि हरेक जिल्लाबाट यसरी चाहिँ दुई चारजना दुई चारजना गरेर चाहिँ नि 77 इन्टु 10 गरेर 770जना राखेर खेलाइयो भने कुन स्तरको खेलाडी निस्किन्छ त यहाँ?
हजुर। हजुर।
विश्वस्तरीय त त्यसै निस्किन्छ। त्यस कारणले गर्दाखेरि देशे केलिनु उडी चन्द्र छुनु एक भनेर
हजुर। हजुर।
कविले भन्नुभएको कुरालाई म नबिर्सिकन
हजुर। आत्मसात गरेर।
आत्मसात गरेर म पनि उडेरै चन्द्रमा छुन्छु कि भन्ने कल्पना त गर्न पाएँ नि।
हजुर। पाइन्छ।
मान्छेले बौला भनोस् कि पागल भनोस् कि जेसुकै भनोस् होइन, त्यही त।
सपना नदेखि कहाँ पुरा हुन्छ र?
अब मलाई त अब बौला पागलै भन्छ नि त, ओहो 770 त्यसले कसरी राख्ला भन्ने भन्ला नि त।
हजुर।
बा म हजारै राख्छु होइन, कुनै दिन होइन, हजारजना चाहिँ खेलाडी राखेर चाहिँ प्रशिक्षण गर्छु कि।
हजुर। यहाँको कुराबाट मलाई थोरै थप्न मन लाग्यो। यहाँलाई पागल त त्यो बेला पनि त भनिन्थ्यो नि, जतिखेर सङ्खुवासभाबाट एउटा कुम्लो बोकेर काठमाडौँ आउनुभयो अनि हाइट पनि छैन, कुमार राईले खेलाडी बन्ने भनेर एउटा खेलाडी बन्नुभयो। त्यस पछाडि अहिले यति विश्वस्तरीय लेभलको खेलाडी त अहिले पनि त हुनुहुन्छ नि, इन्टरनेसनल लेभलमा यति राम्रो राम्रो पर्फर्मेन्स गर्नुभएको, त्यतिखेर पनि त यहाँ रोकिनु भएन भने अहिले कसैले यहाँलाई केही भन्छ भने किन रोकिनुहुन्छ कुमार राई?
त्यही त, अब जे भन्छन् भन्नेले भन्दै गर्छन्।
हजुर हजुर
म चाहिँ अब एउटा यो पछिल्लो क्षणमा चाहिँ मैले भलिबल त भलिबल भयो मेरो मेजर चाहिँ, तर महिला सशक्तिकरण थ्रु भलिबल, त्यसमा पनि एकदम अनाथ बच्चाहरू लिने।
हजुर हजुर
अब अनाथको अब पालो महिला, त्यसमा पनि अनाथ महिलाको पालो भन्ने मैले चाहिँ सोचिरहेको छु।
हजुर हजुर। अभियान चलाउनु भएको छ।
अभियानै चलाउने होइन, हजारौँ हजार अनाथ बालिकाहरूलाई देशको एउटा उच्च स्तरमा पुर्याउने, देशको नाम राख्ने बनाउने, असाध्यै बिर्सिनै नसकिने योग्य नागरिक बनाउने, त्यो बनाउँछु भन्नु त पाएँ नि मैले, होइन।
हजुर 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 हजुर
अब कसैले भन्ला घमण्डी, कसैले भन्ला के, कसैले भन्ला पागल, भन्ने काम भनोस्।
हजुर
मेरो काम चाहिँ यो एकदम राम्रो कार्य, सुकार्य भनौँ न, यसमा लागिरहन्छु।
हजुर हजुर। यहाँको यो यति ठुलो सपना जो महिला सशक्तिकरण, महिलालाई एउटा विश्वस्तरीय खेलाडी बनाउने यहाँको अभियानको लागि यहाँलाई धेरै धेरै शुभकामना छ।
हजुर,
सँगसँगै नेपालमा होइन, नेपालमा धेरै खेलाडीहरू जस्तै सावित्रा भण्डारी साम्बा होइन, उहाँले एउटा देश नेपालको मात्रै नेपाली महिलाको मात्रै होइन, देशकै नाम उहाँले कहाँ पुर्याउनु भएको छ त भने कुनै पनि माध्यमबाट गर्नको लागि गाह्रो हुन्छ, तर एउटा खेलको माध्यमबाट आफ्नो देशको नाम उच्च राख्नको लागि सायद खेलभन्दा अर्को कुरा त धेरै गाह्रो हुन्छ नि त हाम्रो जस्तो देशको लागि त होइन।
एकदम हो, एकदम हो,
हामी अरू कुरामा लड्न गयौँ भनेदेखि त हामीलाई सायद खेदाइन्छ नि त्यहाँबाट, तर त्यो खेलको त्यो मैदानमा हाम्रो खेलाडीहरूले लडेर जितेको त्यो हाम्रो ट्रफी कसले लान सक्छ हामीबाट, त्यतिखेर चम्काको नाम कसले खोज्न सक्छ हामीबाट?
एकदम
सायद खेलभन्दा अर्को कुनै विकल्प हाम्रो देश नेपालको लागि उच्च कोटीमा पुग्नको लागि अरू गाह्रो विकल्पहरू त छन्, तर अरू गाह्रो छन्। यहाँको कुरा सुनेर विशेष गरी सङ्खुवासभाको कुना कुनामा, काहीँ कुलुङ होला, काहीँ हाँडी खड्कबाट, काहीँ माल्टाबाट होइन, काहीँ त्यो वानाबाट धेरैजनाले सुनिरहनु भएको हुन्छ होइन। यो चाहिँ सुनेर अब त म पनि खेलाडी बन्ने हो, अब एकजना सुमित्रालाई देखेर पनि होइन धेरैजना इन्सपायर हुनुभएको छ।
हो,
तर खेलाडी बन्यो भने यहाँलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र कमेन्टमा यहाँ डिटेल लेख्नु भने सायद गएर यहाँले गएर चाहिँ खोज्न थाल्नुहुन्छ कि त्यतिसम्मको यहाँको त्यो प्यासन छ भलिबलप्रति होइन।
हो,
तर त्यति गर्दा मात्रैमा त हुँदैन नि त, जस्तै सुमित्राले गरेको दुःख पनि त सुन्न पर्यो नि होइन।
पर्यो पर्यो,
उहाँ खेलाडीहरूले त दिनरात यहाँले त्यो गाजर र मुला खुवाएर कति तिखार्नु भएको छ त पनि त हेर्न पर्यो होइन।
एकदम।
जस्तै धेरैजना इन्ट्रेस्ट भएर आउनुभयो भने होइन, यहाँले चाहिँ अब एकैचोटि होइन हुँदैन तिमीलाई भनेर हेरेर त भन्नुहुन्न होइन, विभिन्न त्यसको श्रेणी श्रेणी छ जसले यहाँले चाहिँ सेलेक्ट गर्नुहुन्छ होइन। कसरी गर्नुहुन्छ यहाँले थोरै बताइदिनुहोस् न।
अब अहिलेसम्म एकदम सजिलो छ। हाम्रो जुन हामीले चाहिँ नि यो विधानमा उल्लेख गरेका छौँ, गरिब निमुखाका बच्चाहरू लिने, आर्थिक रूपमा विपन्न बच्चाहरू लिने भनेर जुन हामीले अहिलेसम्म चाहिँ भनेका छौँ, अहिलेसम्म चाहिँ सजिलै अवस्था छ। अब यो केही समय पछाडि यो यति साह्रो पर्छ, किनभने यहाँ धेरै ओहिरो लाग्छ।
हजुर
अब यो ओहिरो लागिसकेपछि हामीले चाहिँ नानीहरूले चाहिँ न्यू डायमन्डमा आएर ट्रेनिङ गर्नको लागि चाहिँ धेरै नै ठुलो तपस्या गर्नुपर्ने अवस्था चाहिँ आउँछ फेरि
हजुर हजुर। केही समय पछाडि।
केही समय पछाडि।
हजुर
किनभने जब यो नानीहरू मैले भनेको लेभलमा पुग्छन्, इन्टरनेसनल लेभलका नानी बन्छन्, त्यो बनिसकेपछि धेरैको आँखा खुल्छ, म पनि जान्छु, म पनि जान्छु, त्यतिखेर हामीसँग समय नै हुँदैन भन्ने ठाउँै हुँदैन।
हजुर हजुर हजुर
अब यतिखेर जो जो आउँछन् तिनले एकदम तिनको चाहिँ भविष्य उज्यालो छ अहिले।
हजुर
अब हामी त सकेसम्म 3-4 क्लासमा पढ्ने, के अरे 6-7 वर्षका बच्चा, अब अहिले 5 वर्षका बच्चाले खेलिरहेछन् भने
हजुर। जसको फाउन्डेसन बनाउन यहाँहरूलाई सजिलो होस्।
सजिलो होस्।
हजुर
यस्ता बच्चाहरू अहिले आए भने ती बच्चाको लागि 100% उज्यालो भयो होइन।
हजुर
र पछि आउनेहरूको लागि चाहिँ निकै नै अब जस्तै बुढानीलकण्ठमा पढ्नको लागि देशभरिबाट आउन त पाइने, तर कति धेरैमा आउनु पर्यो त।
हजुर।
अब लोकसेवा पास गरेर जाइरहनु कति गाह्रो छ।
धेरै गाह्रो छ।
भोलि न्यू डायमन्डमा भलिबल सिक्नको लागि पनि लोकसेवा पास गर्नु जस्तै हुने अवस्था नै हुन्छ फेरि, किनभने हाम्रो त अब निश्चित कोटा हुन्छ, त्यो कोटाभन्दा हामी बढी गर्न सक्दैनौँ।
हजुर हजुर।
अब अहिले चाहिँ हामीले 22 जना राखिरहेछौँ।
हजुर।
अब 22 जनाबाट चाहिँ अब 23-24 जना त अब आज भोलि नै हुने अवस्था छ।
हजुर।
हामीले बनाउँदै निर्माण गर्दै गरेको ठाउँमा हामी 36 जनाको क्यापेसिटी छ।
हजुर।
त्यो 36 जनाभन्दा त माथि अहिले लाँदैनौँ अहिले चाहिँ, होइन?
हजुर।
त्यो कारणले गर्दाखेरि अब यो 36मा जो जो पर्छ पर्यो, बाँकी चाहिँ आफै बाहिर बसेर आफै आफ्नै बलबुतामा बस्नुपर्ने हुन्छ। हामी कहाँ भित्र बस्नलाई चाहिँ 36 भित्र पर्नु पर्यो। त्यो कारणले गर्दा यति बेला चाहिँ जे जति मान्छेहरू सम्पर्क गरेर आइहाल्छ उनीहरूले एउटा सुविधा पाइहाल्छ।
मलाई यहाँको कुरामा केही कुरा थप्न मन लाग्यो। 36 जनाको क्यापेसिटीवाला हामी बनाउँदैछौँ, तर अहिले केही समय अगाडि यो एउटा खुसीको खबर पनि रहेको छ होइन, न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबमा जति खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँले एउटा पकेट मनी पनि प्रोभाइड गर्नुभएको छ होइन।
ओहो,
त्यो खाइ नखाइ कता कता मागेर दुःख गरेर यहाँको त्यो अर्कै सङ्घर्ष रहेको छ होइन, र यहाँलाई हार्दिक बधाई पनि छ।
एकदम
र जो खेलाडी त्यहाँनिर आउनुहुन्छ उहाँहरूको लारीमा अब मैले त यतिसम्म सुनेको छु कि घरमा केही प्रब्लम पऱ्यो भने पनि फोन यहाँलाई नै आउँछ, यहाँले नै अनलाइन पे गर्नुपर्छ भन्नेसम्म सुनेको छु। कतिसम्म साँचो हो यो कुरा?
यो त गर्नु परिरहेछ।
हजुर।
अब बाहिर हेर्दाखेरि बल खेलाएको देखिए पनि यहाँ भित्री कुरा त अर्कै नै छ, होइन?
हजुर। हजुर।
र अहिले जति सजिलै कुमार राईलाई भेटिन्छ, न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई भेटिन्छ, होइन, भविष्यमा भेट्न निकै गाह्रो पनि हुन्छ।
हजुर।
किनभने अब हामीले यति धेरै चाहिँ अब काम गर्छौँ कि, होइन, अब त्यो बुझ्दै जाने कुरा हो।
हजुर। हजुर।
अहिलेसम्म त अब इजी छ, होइन?
हजुर। हजुर।
हामीले त सङ्घर्ष त कति गरियो गरियो, होइन?
हजुर।
अब खेलाडीको लागि खाना बस्न मात्रै कसरी गर्ने पुऱ्याउने भन्ने सोद्धा सोद्धा पकेट मनी समेत हामी दिने तयारमा गइसक्यौँ भनेपछि अब यो 36 जना पनि हाम्रो लक्ष्य के हो त?
हजुर।
12 जना खेलाडीले इन्टरनेसनल खेल्न सक्ने, 12 जनाले नेसनल खेल्न सक्ने, 12 जनाले जुनियर च्याम्पियनसिप खेल्न सक्ने, यो यस्ता खालको खेलाडीहरू राख्ने हो हामीले त्यहाँ।
हजुर। हजुर। हजुर।
अब त्यो जताभावी हुँदैन त्यहाँ।
हजुर।
त्यहाँ चाहिँ अब सेलेक्टेड A1 A1, होइन, देशलाई जतिखेर पनि योगदान पुर्याउन सक्ने, यो देश मेरो हो भनेर बोक्न सक्ने, देशभक्ति, त्यस्ता त्यस्ता खेलाडीहरू हामी जन्माउने हाम्रो लक्ष्य छ।
हजुर।
किनभने विदेशमा होइन, यो देशलाई केही दिनुपर्छ, यो देश बनाउनुपर्छ, होइन?
हजुर। हजुर।
यो देश हाम्रो हो, बाँचुन्जेल यो देशलाई चाहिँ केही न केही हामीले योगदान दिनुपर्छ भनेर हाम्रो मेरो जुन विचार छ, यो विचार सबै खेलाडीहरूलाई गरेर जस्तै प्रतिभा मालीले त्यही भनिरहेको छ, म सीमित स्पोर्ट्स सम्बन्धीको नलेज गेन गर्नलाई मात्रै म अस्ट्रेलिया बस्छु, त्यस पछाडि तपाईँले देखेको सपना पुरा गर्ने मान्छे म पनि हुँ भनेर उसले मलाई पटक पटक फोनमा, तपाईँ विचलित नभइकन काम गरे गरे गर्नु पर्यो, तपाईँको शुद्ध चेली हो म, देशमा आएर केही न केही गर्छु गर्छु, तपाईँले जस्तै गर्छु म भनेर उसले पनि कमिटमेन्ट गरिरहेछ।
हजुर। मै हो। हजुर। हजुर।
त्यस कारणले हामी यस्तो देशभक्ति खेलाडी मान्छे जन्माउँदैछौँ।
हजुर। यहाँको कुरामा थोरै यहाँ पनि थप्न चाहेँ। धेरैजना लागिरहेको छ होइन, प्रतिभा चाहिँ अस्ट्रेलिया गएर बस्नुभयो भन्ने, तर त्यो होइन। कुमारजीले भन्नुभएको के कुरा हो भने बस्नुहुन्छ विदेश गएर स्पोर्ट्स सम्बन्धी अध्ययन गरेर त्यो पढेर त्यहाँनिर ट्रेनिङ गरेर फेरि नेपाल फर्केर यहाँको कुमार राईले देख्नुभएका सपनाहरू पुरा गर्न प्रतिभा माली मात्र होइन सबै खेलाडीहरू आउनुपर्छ भोलि गएर।
मैले मेरो छोरीलाई पनि ऊ खाडी मुलुकमा बसिराखेको थियो बहराइनमा, आजै मात्रै फोन गरेर छोड्दै नानी त्यहाँ, अब यहीँ आएर चाहिँ नि बाउले गरिरहेको कामलाई यहीँ आएर मलाई सहयोग गर्नु पऱ्यो।
हजुर। हजुर। हजुर।
ऊ त लेभल 1 पास गरिसकेको हो कोचिङमा पनि, त्यस कारणले गर्दा अब लेभल 2 यहीँ आएर गर्ने, 3 गर्ने, होइन, नेपालमै योगदान गर्ने, भलिबललाई चाहिँ यो वर्ल्डमा च्याम्पियन टिम बनाउने नेपाललाई, नानी फर्केर आइज भनिसकेँ मैले।
हजुर। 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 हजुर।
अब मलाई त त्यस्तो भइसक्यो अब।
अहिले हाल हाम्रो राष्ट्रिय टिममा न्यू डायमन्डको कतिजना खेलाडी हुनुहुन्छ?
हजुर, अहिले चाहिँ तत्काल चाहिँ 3 जनाले खेलिरहेको, श्रेष्ठ, प्रगतिनाथ,
श्रेष्ठ, प्रगतिनाथ र सुमित्रा रेग्मी।
सुमित्रा रेग्मी हो।
हजुर। तर आउन तयारीमा रहनुभएका धेरै हुनुहुन्छ। कुमार राईले भन्नुभएको अलिक पछाडि चाहिँ होइन, धेरै अब धेरैजना खेलाडी भएपछि सेलेक्ट गर्नलाई या भनौँ यहाँलाई सबैजनालाई अब रेस्पोन्स गर्नलाई गाह्रो हुन्छ।
एकदम एकदम।
तर यति चाहिँ थाहा छ कि कुमार राईले बोल्नुभयो, तर अब तपाईँहरूले यो कुरा नै अहिले यहाँको कुरा सुनेर पनि या होइन काहीँ कमेन्ट गरेर फेसबुकमा गएर खोजेर होइन या हाम्रै थ्रोबाट पनि होइन यहाँ यति ठुलो योगदान दिइरहनु भएको छ, हामी पनि त्यो पार्टमा केही गर्न सक्यौँ भने त हामी पनि सौभाग्य मान्छौँ होइन। तर उहाँले बोल्नु भएको मात्र होइन, उहाँ गर्ने मान्छे हो, यति कुरा चाहिँ म भन्न सक्छु होइन।
हजुर
यहाँलाई जति चिनेको छ होइन, यहाँको त्यो हरेक कुराहरूमा त्यो अनेस्टी झल्किन्छ नि, सायद भन्न नमिल्ने होला यो कुरो, तर त्यति अनेस्टी झल्किनलाई सायद धेरै नै गाह्रो हुन्छ सबैमा।
हजुर हजुर। अब म इमान्दारीका साथमा काम गरिराखेको छु, भगवान्को साथ पनि पाइयो।
हजुर
अब यही इमान्दारिताले यति बेला चाहिँ अभिभावकहरूले आफ्ना छोरीहरूलाई अथवा चाहिँ नि यदि कुनै पनि पालिकामा होइन त्यस्ता किसिमका सम्भावना बोकेका साना नानीहरू, शिक्षाबाट वञ्चित हुँदै गरेका साना
हजुर
नानीहरू होस्, किनभने ठुलो भइसकेपछि त्यो मोडेर लानु गाह्रो हुन्छ होइन। अब अहिले साना नानीहरू कतै त्यस्ता छन्, दुःख पाएका छन् भने यति बेला अवसर छ, फ्याटफ्याटै पठाएर फ्याटफ्याटै सुरु गऱ्यो भने होइन।
हजुर
र भोलि भोलि गएर मैले भनिहालेँ, लोकसेवा पास गर्नु जस्तो न्यु डायमन्डमा छिर्नुहुन्छ।
हजुर
किनभने अब जस्तै अहिले निर्माण गरेका छौँ, यो 36 जनाको निर्माण हुँदैछ। अब यही वर्षमा हामीले चाहिँ नि 22-24 जना त भइसक्यो, अब 12 जनाको कोटा बाँकी छ।
हजुर
अब यो 12 जना पछि त हामी त्यहाँ राख्नै सक्दैन, नसकेपछि त तनाव हुन्छ नि त फेरि।
हजुर
त्यो भएकोले गर्दा यदि कसैलाई म केही गर्छु, राम्रो पढ्छु, एक नम्बरमा पढ्नु पर्यो, राम्रो पढ्छु अनि राम्रो खेल्छु, देशको नाम राख्छु भन्ने कोही बच्चाको मनमा छ, बच्चाको मनमा त हुन गाह्रो छ, राष्ट्रभक्ति कोही बाबुआमा छ भने तिनले चाहिँ सोचिहाल्नु पर्यो, मेरो बच्चालाई पनि म राष्ट्रभक्ति बनाउँछु भन्ने छ भने मलाई सम्पर्क गरेर पठाइदिइहाल्यो भने मैले 100% आफ्नै बाउ आफ्नै आमाको व्यवहार गरेर कति पनि समस्यामा नपारिकन तिनलाई चाहिँ डायमन्ड, साँच्चैको डायमन्डै बनाइदिन्छु म होइन।
हजुर हजुर
तर पछि भयो भने ढिलो हुनसक्छ, त्यतिखेर केही गुनासो राख्न पाइँदैन, किनभने अब यो स्थिति त यस्तो हुनेछ नि त। अब म पनि जान्छु, म पनि जान्छु, म पनि जान्छु, सबै त राख्न सकिँदैन।
सकिँदैन। हजुर,
त्यो कारणले अहिले पो अलिक खुकुलो छ र आऊ आऊ हुन्छ हुन्छ भन्न सक्यो।
अहिलेको लागि सेलेक्सन खुकुलो छ, भोलि हेर्ने हो भने सेलेक्सन टाइट हुन्छ, सिम्पल कुरा।
हो, टाइट हुन्छ, हो, सिम्पल कुरा एकदम।
आज कुमार राईबाट भलिबल खेल्नका लागि धेरैजना इन्सपायर हुनुभएको छ, यहाँको सपोर्ट पाउनुभएको छ होइन। त्यतिखेरको समयमा भलिबल खेल्नका लागि कुमार राईलाई चाहिँ कसले इन्सपायर गर्यो?
मैले जन्मदा देखेको खेलेको त्यो थाङ्नाको भकुन्डो, त्यहाँबाट सुरु गरेको।
हजुर
अब अरू खेलमा मैले खेल्न नि खेलिनँ, ध्यान पनि दिइनँ, अहिलेसम्म पनि त्यही नै। त्यस कारणले गर्दाखेरि अब पछि मैले मम्मीबाट कुरा सुन्दा मेरो बुवा पनि असाध्यै भलिबल खेल्नुहुन्थ्यो अरे पल्टनमा,
हजुर
अनि फुटबल पनि असाध्यै खेल्नुहुन्थ्यो अरे, भलिबल पनि असाध्यै खेल्नुहुन्थ्यो अरे, रनिङ गर्नुहुन्थ्यो अरे, हाई जम्प 5-5 नाङ्नुहुन्थ्यो अरे, 5 फिट 5 इन्ची भनेर पछि मलाई भन्नु हुँदाखेरि चाहिँ ए त्यो हेरिडिटी आएको रहेछ भन्ने मलाई लाग्यो।
हजुर हजुर
र मलाई कसैले खेल्नुपर्छ भनेको होइन, र मैले पनि त्यहाँ सङ्घर्ष पनि त्यतिकै गरेर सिकेँ होइन।
हजुर। अहिलेको खेलाडीहरू स्कुल बङ्क गरेर स्कुल लेभलदेखि खेल्नुहुन्थ्यो, कुमार राईले त्यो बेलामा स्कुल बङ्क गरेर खेल्नुभयो कि भएन?
स्कुलै चाहिँ बङ्क चाहिँ गर्नु मिलेन।
हजुर।
किन मिलेन भन्दा म विद्यालयको एउटा अलिक अनुशासित विद्यार्थी पनि थिएँ, तर मैले चाहिँ विभिन्न स्कुलहरूसँग म्याच राख्नै पर्ने बाध्यता चाहिँ सिर्जना गर्थेँ।
छात्र। हजुर
म्याच खेल्नै पर्छ, नखेली हुँदैन,
हजुर
त्यो किसिमको काम चाहिँ मैले अब गरेकै हो।
हजुर हजुर
अनि स्कुलमा नै भलिबल फुट्यो भने तुरुन्त किन्ने बाध्यतै सिर्जना गर्थेँ मैले, किनभने त्यहाँ 6 रुपियाँ 50 पैसा र 7 रुपियाँ 50 पैसा थियो, 6 कक्षा र 7 कक्षामा फी।
हजुर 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 हजुर
त्यो 50 पैसा चाहिँ खेलकुद सामग्री किन्ने थियो कि। अनि मैले चाहिँ बल फुट्ने बित्तिकै सर भलिबल चाहियो, अनि अब पढ्ने बेलामा किन भलिबल मात्रै भनेर भन्नुभयो। मैले भने कि यो 50 पैसा किन,
हजुर
त्यो 50 पैसा कि क्यान्सल गरौँ कि चाहिँ भलिबल किनिहालौँ, त्यस्तो किसिमको।
हजुर
अनि पढ्नु पऱ्यो नि त, ल सबै पाठबाट सोध्नुहोस्, आएन भने नकिन्नुहोस्, आयो भने अहिले लिनुहोस् त्यस्तो भन्ने खालको मान्छे के म।
हजुर ए हजुर। टिचरहरूलाई अनि सबै सोद्धा यहाँले एन्सर चाहिँ दिन सक्नुहुन्थ्यो?
टिचरहरूलाई दिन सक्ने, दिन नसक्ने भए त म त्यो च्यालेन्जै गर्दिनँ नि।
ए हजुर।
मेरो चाहिँ मेरो बच्चादेखिको स्वभाव, मेरो कर्तव्य पुरा हुनु पर्यो।
हजुर।
मेरो ड्युटी के हो? बुवाले मलाई के भन्नुहुन्छ अघिल्लो दिन, के अरे कुमार भोलि यति बारी जोतिसके बिहान, त्यो बारी जोत्ने बिहानभरिको समय मैले त्यो गोरुलाई घचेडेको घचेडेकै गरेर चाहिँ नि आधा घन्टा टाइम निकालेर बल खेल्ने होइन।
हजुर। ए हजुर।
गोरु जोत भनेको मान्छे त बल खेल्ने, हजुरले भनेर जोतिसक्यो नि भने बुवाले कहिले बोल्ने ठाउँ छैन। दुई ढोक्से घाँस काट, हस्, त्यो घाँस चाहिँ गएर बिस्तारै काट्यो नि त, च्यापसम्म च्यापसम्म काटेको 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 गरेपछि त्यो छिरिसक्यो।
हजुर।
सकेपछि बल लिएर चौरमा गयो होइन, घाँस काट भनेको त्यहाँ घाँस हेर्ने
यहाँले बल खेल्नका लागि छिटो छिटो हलो जोतेर छिटो छिटो घाँस काटेर घरको काम सकेर अनि भलिबल खेल्नको लागि जानुहुन्थ्यो।
काटेर छिटो छिटो खनेर होइन।
भनेपछि यहाँबाट हामी जान्न सक्छौँ कि कुमार राईको भलिबलप्रतिको त्यो मोहमाया कतिसम्मको पागलपन्थी रहेछ।
त्यो त पक्कै हो।
हजुर।
अब यो डल्ला फुटाइसक भनेपछि मैले त्यो डल्ला फुटाउनु सुरु गरिसकेपछि बल खेल्नको लागि अरू 10 चोटि बिसाउँछ भने म एकैचोटि नबिसाउँ, त्यो बिसाउने चाहिँ मेरो भलिबलमा
डङ्की डङ्की। हजुर। हजुर।
बिसाउने समय भलिबल निकाल्ने त्यस्तो खालको।
हजुर।
अब पढाइको कुरा आउँछ नि त, पाठ सबै कण्ठ, सरले सोध्ने बित्तिकै फ्याट्टै बोल्ने ठाउँै छैन।
हजुर। हजुर। कुमार राईले भलिबल खेल्नका लागि त्यो सङ्घर्ष सङ्खुवासभाको माल्टामा र त्यो स्कुल पढ्दाको सानो बच्चा हुँदादेखिको यहाँको सुरुवात भइसकेको थियो। किनभने भलिबल खेल्नका लागि हतार हतार डल्ला फुटाएर, हलो जोतेर, घाँस काटेर त्यतिसम्म कसले गर्न सक्छ र?
अनि त्यो त कसैले नै सक्दैन। यो फेरि कसैले मलाई इन्करेज गरेर लगाएको पेसा नि होइन, होइन।
हजुर। होइन?
त्यहाँ 100मा 100 गोरु जोत्नु, डल्ला ठोक्नु, काम गर्नु, घाँस काट्नु, दाउरा काट्नु, हजुर
यहाँबाट हामीले यो बुझ्न सकिन्छ कि कुमार राईको त्यो चाहत, मोह, माया भलिबलप्रतिको कति छ र कति डिटर्मिनेसन चाहिने रहेछ, कति मेहनत गर्न पर्ने रहेछ भन्ने कुरा सायद अब आउने खेलाडीहरू जसलाई इन्ट्रेस्ट छ यो कुराहरू सबै बुझेर रियलाइजेसन गरेर म सक्छु भनेर त्यो एउटा आत्मशक्ति लिएर मात्र आउनु पर्यो।
पऱ्यो पऱ्यो।
सङ्खुवासभामा डल्ला फुटाएर घाँस काटेर सुरु भएको यहाँको त्यो भलिबल खेल्नको त्यो यात्रा चाहिँ यो काठमाडौँसम्म चाहिँ यहाँको त्यो कसरी आइपुग्यो? आज अलिकति सर्टकटमा बताइदिनुहोस् त।
सर्टकटमा भन्नै गाह्रो छ, अलिकति लामो भइहाल्छ।
गाह्रो छ।
यो चाहिँ के छ भन्दाखेरि मेरो ईश्वर श्रेष्ठ भन्ने चाहिँ मेरो चाहिँ नोकट्टु फ्रेन्ड भन्छु मैले।
हजुर। हजुर।
त्यो भनेको चाहिँ के भन्दा हामी कट्टु नलाउँदादेखिको साथी, अहिलेसम्म पनि एक वचन भनाभन हाम्रो परेको छैन।
हजुर। चाइल्डहुड फ्रेन्ड आजको दिनसम्म।
आजको दिनसम्म ईश्वर श्रेष्ठसँग चाहिँ कहिलेकाहीँ त ए यो भएन यार भन्ने कुरा हुन्छ नि, तर उनीसँग मेरो चाहिँ अहिलेको दिनसम्म रातो मुख भएको छैन।
हजुर। हजुर।
त्यस्तो मिल्ने साथी ऊ एक ब्याच मभन्दा सिनियर।
हजुर।
अनि उसले चाहिँ काठमाडौँ जानुपर्छ, काठमाडौँ गएर पढ्नुपर्छ है कुमार, भाग्नुपर्छ है भनेको थियो।
हजुर।
अनि उसले एक वर्ष अगाडि पास गर्यो एसएलसी, 43मा एसएलसी पास गर्यो।
हजुर।
अनि म तँलाई एक वर्ष पर्खिन्छु भनेर उसले पर्खेर बस्यो, होल्ड गरेर। अनि 44मा चाहिँ अब मैले एसएलसी दिने, मेरो सक्यो।
सक्यो।
अनि हामी दुईजना सल्लाह गऱ्यौँ, अब एकदम धेरै खेतमा काम गर्ने, बाउलाई खुसी पार्ने होइन भनेपछि जानकारी कसैलाई छैन, हामी दुईजनाको मात्रै गोप्य सल्लाह छ।
हजुर। भागेर आउनुभयो काठमाडौँ? हजुर। हजुर।
ऊ चाहिँ आउने नै छ, उसलाई उसको चाहिँ घर परिस्थिति अलि राम्रो पठाउने नै हो, तर मलाई चाहिँ पठाउँदैन नि त, घरमा मेरो परिस्थिति राम्रो छैन।
हजुर। हजुर।
अनि मैले के गरेँ, असार लागेपछि चाहिँ असार 9 गतेबाट चाहिँ काम सुरु। यति धेरै काम गरेँ कि बुवा चाहिँ धेरै ह्याप्पी भएर साउन 17 गते चाहिँ यो मैझारो भयो होइन। असार 9 गतेबाट काम सुरु गरेर साउन 17 गते मैझारो गरेर अब भैँसी काटेर खाने चलन छ नि त, खाना काटेर खाएर रमाइलो गरेर अनि त्यहाँबाट मलाई चाहिँ 1000 रुपियाँ लग्नु लुगा किन कुमार साह्रै काम गरिछौ भन्नुभयो।
हजुर।
Thank you, मेरो योजना अर्कै छ होइन, मेरो योजना चाहिँ दिनुहुन्छ काम गरेपछि, काम गरेपछि त जसले पनि दिन्छ नि, अनि दिनुहुन्छ, त्यो पैसाले टाप खस्छु भन्ने थियो।
हजुर। हजुर।
मेरो चाहिँ नि भित्रको स्ट्राटेजी भनौँ न, रणनीति पुरा भयो।
हजुर।
Thank you बाबा भनेर त्यो पैसा लिएर कुदेर गएर चाहिँ नि टिकट काटिहालेँ 245मा।
हजुर।
अनि टिकट काटेँ, ईश्वरसँग मिलेर अनि ल हामी मिल्यौँ है भन्यौँ। अब एकदम दुईजनाको योजना सफल भयो नि त।
हजुर। अनि काठमाडौँ आएपछि चाहिँ फेरि कसरी यहाँको भलिबलमा फेरि अगाडि कसरी बढ्नुभयो?
हजुर, अनि त्यहाँबाट म भन्दैछु, त्यस पछाडि हामी भाग्यौँ भनेको प्लेन चढेर चाहिँ अब लुगा फाटेकै लुगा, चप्पलमै काठमाडौँ उडेर आइयो।
हजुर। हजुर।
अनि आएपछि सिधा मैले मेरो मित दाजु राजेन्द्र पोखरेल भन्ने हुनुहुन्छ, मेरो मितको दाजु हो। त्यति बेलैदेखि मितको सम्बन्धलाई चाहिँ बुवाले एकदम राम्रो मान्ने, मित भनेको एकदम सम्मानीय व्यक्तित्व मान्ने।
हजुर। हजुर।
अनि दाजुले यहाँ आएर आवा गरिदिनु भयो, बाबा म कान्छो चाहिँ मेरो पासमा आइपुग्यो होइन, तपाईँ चिन्ता नमान्नु, अब अहिलेको जमानामा पढ्नुपर्छ भनेर बाबालाई चाहिँ नि यहाँबाट चाहिँ आवा पेलिदिएपछि बुवा त छाँगाबाटै खस्नु पर्यो, कहाँ लुगा किन्नु पठाएको अरे टाप काठमाडौँ।
हजुर। काठमाडौँ।
अनि त्यस पछाडि राजन दाजुले त्यसो भनिसकेपछि राजन दाजुकैमा नि आएँ, ऊ गरेँ। अनि दाजुले मलाई चाहिँ अब सबै कुरा कोअर्डिनेट पनि गरिदिनु भयो। अनि त्यसो गरेर चाहिँ म आरआर क्याम्पसमा जोइन भएँ, पढ्न थालेँ आदि इत्यादि गरेँ। अब हुँदा हुँदा 45-46 2 वर्ष त्यहाँ पढियो। अनि 47सम्मै भनौँ न आन्दोलन सान्दोलन भयो। 48 सालदेखि चाहिँ म बोर्डिङ स्कुलमा काम गर्न थालेँ,
हजुर।
ब्राइट फ्युचर स्कुलमा काम गर्ने। अनि आरआर क्याम्पसमा पनि मैले भलिबल त अलिअलि खेल्थेँ। अनि ब्राइट फ्युचरमा गइसकेपछि मैले भलिबल फेरि कन्टिन्यू गर्न थालेँ होइन।
हजुर।
त्यसो गर्दै गर्दै मेरो चाहिँ यो यात्राको लागि सपोर्ट गर्ने एक नम्बरमा मेरो ईश्वर श्रेष्ठ हो। उनले मलाई एक वर्ष पर्खेर यहाँ काठमाडौँ ल्याइदिए। अहिले उनी गाउँमै छन् होइन। म घर जाँदाखेरि मेरो दाजुभाइ गाउँमा भन्दा पनि उनैकोमा जान रुचाउँछु पनि, उनैकोमा बस्छु पनि। अब अस्ति पनि म जाँदाखेरि ढुक्कै ईश्वरकोमै गएर बसेँ।
हजुर।
मलाई चाहिँ त्यो घर चाहिँ मेरो प्राणभन्दा प्यारो लाग्छ कि।
हजुर।
अनि यहाँ मेरो काठमाडौँमा अब दाजु राजेन्द्र दाई हुनुहुन्छ। राजेन्द्र दाजुले भनिसकेपछि मैले कुरा काट्दिनँ। बुवाले नै अब मर्ने बेलामा पनि त्यो पुर्ने छोराले भनेको कुरा चाहिँ नकाटै भनेर भनेरै जानुभएको छ। त्यसरी ऊ गर्दै आएको हो। अनि स्कुल पढ्ने बेलामा मलाई होमकुमार ढुङ्गाना सरले गर्दा मैले खाँदबारीमा पढ्न पाएको हो होइन।
हजुर।
माने भन्ज्याङमा 8 कक्षा पढेँ, हिमालय माध्यमिक विद्यालयमा 9 र 10 पढेँ। यो 9 र 10 पढ्ने वातावरण तयार गरिदिने चाहिँ होमकुमार ढुङ्गाना सर हुनुहुन्छ। उहाँ मेरो अत्यन्त आदरणीय सर। उहाँलाई अब म जहिले पनि हृदयमा अब राखिरहन्छु उहाँले गर्दा। पछि त बिए सरहरू अब जङ्गबहादुर प्रसाद ठाकुर सरले मलाई 100% फ्रीसिप दिनुभयो होमकुमार सरको कारणले। बिए सर चाहिँ काठमाडौँ आउँदा भेट्नु नि हुन्थ्यो मलाई। कुमार राम्रो गरेछस्, तँलाई मैले जुन किसिमको सोचेको भन्दा पनि राम्रो रहेछस् त बाबु भनेर भन्नुहुन्थ्यो मलाई। त्यो कारणले गर्दा मैले इमान्दारीका साथ हरेक ठाउँमा व्यवहार गरेको कारणले म यो ठाउँमा आइपुगेको हो। मेरो आर्थिक अवस्था कमजोर भए तापनि अब त्यो आर्थिक अवस्थाले पनि छेकेन मलाई। मेरो लक्ष्यमा पुग्नलाई अहिले पनि होइन, कति मान्छेले बुझेको छैन कुमार राई को हो भनेर होइन। अब बुझ्ने मान्छेहरूले त ओहो बिचरा यो मान्छेलाई पो सहयोग गर्यो भने सही ठाउँमा सहयोग जाने रहेछ भनेर सोच्नु थाल्नु भएको छ। जस्तै टिपटपको हाम्रो शैलेन्द्र सरले अब न मैले उहाँलाई रिक्वेस्ट गरेँ, न मैले उहाँलाई चाहिँ गएर हजुर हजुर भनेँ, केही नभन्दै उहाँले नै बोलाएर कुमार सर तपाईँले त कसैले गर्न नसक्ने काम पो गरिरहनु भएको रहेछ, तपाईँलाई चाहिँ के गर्दा अलिकति सहयोग हुन्छ म गरिदिन्छु नि है भनेर उहाँले आफैले 20 लाख पैसा चाहिँ हामीलाई उपलब्ध गराइसक्नुभयो। त्यही कारणले गर्दा थैथाप हामीले बनाउँदैछौँ होइन। अरू अरूले पनि हामीलाई अहिले धमाधम ल कुमारजी तपाईँले साह्रै काम राम्रो गर्नुभएको छ, के अरे चाहिँ हामी पनि सहयोग गर्छौँ भनेर आइरहनु भएको छ। अब जे जतिले अब मैले नाम लिएर यहाँ साध्यै छैन, धेरैजनाले सहयोग गर्दै आउनु भएको छ र उहाँहरूलाई म यति खुसी बनाउँछु कुनै दिन कि मैले नेपाललाई पदक दिने प्रतिभा माली जस्ता सयौँजना खेलाडी मैले दिएर नेपालले सजिलै मेडल जित्न थाल्यो भने त ती मेरा सहयोगीहरू त त्यसै खुसी हुन्छ।
हजुर।
यहाँबाट मैले कुनै न कुनै दिन त तपाईँहरूको सबैजनाको नाम लिएर त्यो क्लबमा ठुल्ठुलो अक्षरले स्वर्ण अक्षर लेखेर धुमधामका साथ गरिहाल्छु होइन। र अहिले पनि म हजुरहरू जो जसले मलाई चाहिँ यसरी चाहिँ यो कुरामा सहयोग गर्नुभयो, जस्तै फुटबलको हुनुहुँदो रहेछ कृष्ण गुरुङ, उहाँले 3जनाले सपोर्ट गर्नुभएको छ भने यस्तै यस्तै अब त्यहाँ हाम्रो एकजना माधव प्रसाद अधिकारी सर, उहाँले एकजनालाई सपोर्ट गर्नुभएको छ। प्रेमचन्द चौहान भन्ने हुनुहुन्छ, उहाँले एकजनालाई सहयोग गर्नुभएको छ। यस्ता सहयोगी दाताहरू धेरै निस्किएका छन्। अब अचम्मको कुरा हिजो अस्ति मैले एउटा पोस्ट गरेँ, 50,500, हङकङबाट टेलिफोन आयो नयाँ नम्बर।
हजुर हजुर
अनि हजुर म हङकङ बस्छु, तपाईँको भक्त हो म नेपाल आउँदैछु, तपाईँलाई एकछिन भेट्न चाहन्छु। मैले सोचेँ एउटा भलिबल लिएर आउँदै होला भनेर।
हजुर
भोलिपल्ट म बिहान बाटोमा भेट्न गएँ, 50,500 पैसा दिनुभयो मलाई।
हजुर।
मैले आएर हतार हतार त्यो ढुङ्गाको गिटीको के के को पैसा तिर्नुपर्ने भइरहेको थियो, यसो दिएँ, उहाँलाई हृदयदेखि धन्यवाद भने।
मैले यहाँको बारेमा रिसर्च गर्दाखेरि जति यहाँले आज हाम्रो कार्यक्रममा कुराकानी गर्नुभयो होइन, आजभन्दा लगभग 40 वर्ष अगाडि सङ्खुवासभा जिल्लाको माल्टाबाट कुमार राई भागेर जस्तो अवस्थामा आउनुभएको थियो। आज यो 40 वर्षमा पनि कुमार राईको जीवनमा किन परिवर्तन छैन? जहाँको त्यहीँ हुनुहुन्छ। त्यो एउटा साधारण जीवन बिताउने व्यक्ति, जस्तै बाहिरबाट मान्छेलाई कतिलाई त लाग्छ नि त, यति ठुलो ठुलो खेलाडीहरू उत्पादन गर्नुभएको मान्छे होइन, कुन हाइफाईमा हिँड्नुहुन्छ होला, कार चढ्नुहुन्छ होला, घर छ होला, भाउजूले सुनै सुन लाउनु भएको छ होला घरमा, त्यो एउटा मान्छेको मेन्टालिटी आउँछ होइन। तर बजारमा जति कुराहरू यहाँको मैले मेरो रिसर्चमा पाएँ अनुसार आज पनि यहाँ जहाँको त्यहीँ हुनुहुन्छ। यहाँले उत्पादन गर्नुभएका खेलाडीहरू कहाँ कहाँ पुग्नुभयो, सबैजनाको बिहे भयो अरे बच्चा भइसक्यो उहाँहरू होइन। अनि किन कुमार राई चाहिँ आज जहाँको त्यहीँ हुनुहुन्छ त, आज यो लगभग 60को हाराहारीमा पनि?
अब यो चाहिँ विषयमा कुरा गर्दाखेरि मैले जे जति विद्यार्थीहरूलाई मोटिभेसन गरेर अहिले सबभन्दा ठुलो कुरा पढाइ हो, राम्रो पढ्नुपर्छ। जिन्दगीमा विभिन्न किसिमको चाहिँ नि समस्याहरू आइलाग्छ, तिनीहरूलाई चाहिँ नि सल्टाएर जानुपर्छ, दायाँ बायाँ बाटो रोज्नु हुँदैन होइन, एउटा लक्ष्य लिनुपर्छ, लक्ष्यमा जानुपर्छ नानी हो भन्दै उनीहरूलाई चाहिँ सपोर्ट गर्दै उनीहरूलाई आर्थिक सपोर्ट पनि गरेँ, मानसिक रूपमा पनि उनीहरूलाई चाहिँ नि कन्भिन्स गरेँ, दुनियाँ गरेँ। त्यसो गरेर अहिले उनीहरू ठाउँ ठाउँमा छन्। जसलाई धेरै गरेको छु गरेँ, तिनी मान्छेहरूबाट मलाई अहिले कुमार सर तपाईँलाई म यसो सहयोग गर्छु भनेर तिनी मान्छेले मात्रै सम्झिनु हो भने मैले यो 36 जना क्यापासिटी भएको वासस्थान होइन, 360 जना बस्न सक्ने बनाउन सक्ने क्षमता हुन्थ्यो मेरो विद्यार्थीहरूले मात्रै मलाई सपोर्ट गरेको भए। तर यता कता एउटा दुईवटा विद्यार्थीहरूले Kumar sir please you must survive, तपाईँ चाहिँ सर्भाइभ हुनु पर्यो, तपाईँ सर्भाइभ भएपछि हामी जस्ता धेरै चेलीहरूले यस्तो ठाउँमा पुग्ने मौका पाउँछ भनेर थोरै मान्छेले भनिरहेछ, थोरै। जस्तै तुलसा थापा थोरै समय पढाएँ, खेल्नुपर्छ पढ्नुपर्छ नानी भने अस्ट्रेलियामा मलाई महिनाको 10,000 कुनै न कुनै बच्चालाई तपाईँले दिनु है कुमार सर, तपाईँले गरेको काममा त यो 10,000 केही होइन, तर कुनै दिन गरौँला सर, यो किप अन डुइङ भनेर अस्ट्रेलियाबाट 10,000 मलाई कन्टिन्यू पठाइरहेछ। मैले 3 जना नानीहरूको फी 50% 50% तिर्नुपर्ने, थोथोरै पर्नेको फी चाहिँ तुलसा थापाको नामबाट आएको पैसाले मैले स्कुलमा फी तिरिरहेको छु। किनभने फी त स्कुलमा तिर्नै पर्छ, 100% फ्री हुँदैन। त्यहाँ चाहिँ धेरै सुविधा भनेको 50% छ।
हजुर
अब 7,000 छ भने 3,500 तिर्न पर्यो, अनि त्यो 3,500 तिर्दाखेरि पनि झन्डै 3 जनालाई त तिर्न पाइयो होइन। अब अर्को प्रतीक्षा गुरुङ भन्ने नानी पनि उता छन्, उनी सङ्घर्ष गर्दैछन्, उनले भनिराखेका छन् म सपोर्ट गर्छु है कुमार सर, केही समय पर्खिनुहोस् भनिराखेका छन्। अब यसो भन्ने नानीहरू मेरो साथमा त नभएको त होइन, तर जति हुनुपर्थ्यो मैले 100 भन्दा धेरैजनाको भविष्य उज्यालो बनाइदिएको। अनि तर ती नानीहरू कहाँ छन् मेरो सोध्ने फुर्सद पनि छैन, उनीहरूले मलाई सम्झिने फुर्सद पनि छैन, भला केही छैन, त्यो मलाई उनीहरूले सम्झिनुपर्छ भन्ने छैन होइन। र मेरो काम भनेको उद्धार गर्दै जाने होइन, सकेसम्म। अब म हजुरले भनिहाल्नुभयो सबैको एकदम राम्रो अवस्था छ, मेरो साथीहरू प्रायः गरेर सबैले यहाँ घर बनाएका छन्, म सडकको मान्छे हो, तर मलाई राम्रोसँग एउटा थाहा छ, म घर बोकेर जानु, मलाई घर चाहिएको छैन। मैले चाहिँ घरमा सम्झाउने कुरा नि यही हो, घर बोकेर लगिँदैन, तर एउटा कमसेकम 1000 जना गरिब दुखीलाई हामीले उद्धार गऱ्यौँ भने सजिलै मासतिर गइन्छ। भनेको समयमा पत्रकार सम्मेलन गरेर मर्छु होला जस्तो लाग्छ मलाई। यति बजे चाहिँ म नेपालमा बाट बिदा हुँदैछु है भन्छु होला जस्तो लाग्छ क्या, मेरो कर्मले नि त्यति विश्वास लाग्छ मलाई।
इन्ट्रेसन आउँछ यहाँलाई।
हजुर त्यस्तो लाग्छ क्या, त्यस्तो जोस लाग्छ। तर मलाई न गाडी न घर न के होइन, म जहाँ छु त्यहीँ छु, तर मैले काम चाहिँ गर्दैछु। 1 रुपियाँ मेरो साथमा हुँदैन, तर म 10 रुपियाँ दिन तयार भइरहेको हुन्छु। साथमा छैन 1 रुपियाँ पनि, मागिरहेको हुन्छ मलाई, कुमार सर यस्तै चाहियो भने, ए हो र, मलाई छैन भन्नु मन लाग्दैन। कहीँ गएर खोजेर खै खै म भोलि पर्सि दिउँला है हजुर भनेर त्यसलाई काम टारिदिनतिर लाग्छु म। किनभने दुःख पीडा वेदना भनेको के हो मैले बुझेको छु।
यहाँको एउटा भलिबलको सपना हामीले सुरुमा कुरा गऱ्यौँ र अर्को सपना छ new diamond youth sports club बनाउने र त्यहाँ कभर्ड हल सँगसँगै केही होस्टेल जस्तो पनि र जति हामीले हजुर रेसिडेन्ट सहितको यहाँको यो सपना छ र यहाँले केही समय अगाडिदेखि नै यसमा लागिरहनु भएको छ, यहाँ कुदिरहनु भएको छ होइन।
हो हजुर हजुर, रेसिडेन्ट सहितको।
कस्तो चल्दैछ यो कन्स्ट्रक्सन, कहाँ पुग्यो, कति थिएटरहरू आइरहेका छन्, कतिको गाह्रो भइरहेछ त यहाँलाई अहिले चाहिँ?
यो चाहिँ कस्तो छ भन्दाखेरि अन्तिम अन्तिम चरणमा पुगिसकेछौँ।
हजुर
असाध्यै गाह्रो छ, अलिकति गाह्रो होइन, असाध्यै गाह्रो छ कि जुन बेला हामीले बनाउन थाल्यौँ त्यो बेला आर्थिक मन्दी भएको बेला पर्यो।
हजुर,
यो अहिले सारा मान्छेसँग चाहिँ आर्थिक मन्दी छ, समस्या छ, यस्तो बेलामा काम गर्दैछौँ भनेपछि त पैसा नभएको मान्छेले आर्थिक मन्दी भएको बेलामा करोडौँको काम गर्ने भनेको त
भेरी डिफिकल्ट,
यो त के अरे फलाम चबाउनु बरु मिलाई मिलाई दाँतले सजिलो होला, तर त्यो काम त धेरै गाह्रै छ।
चबाए जस्तो। हजुर हजुर
तर त्यस्तो गाह्रो काम गर्नु नै एउटा महानता हो भन्ने पनि मलाई लाग्छ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि अब सङ्घर्ष, स्ट्रगल भनेको के हो बुझेँ मैले। अब स्ट्रगलले मान्छेलाई त धेरै नै राम्रो माथि पुर्याउँछ भन्ने नि बुझेको छु। त्यस कारणले म हार मानिरहेको छुइनँ र अन्तिम अन्तिममा पुग्दैछौँ। अब सबैजनालाई हात जोड्दैछु। अब फेरि अब एकपटक पहिले सुरुमा पनि उहाँहरू धेरैजना हाम्रा सहयोगी हातहरू भगवान्हरूले हामीलाई सहयोग गरिदिनु भयो।
हजुर
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको रक्षा भगवान्ले गरोस्। र अब बिचबिचमा सपोर्टहरू आइराखेको छ। अब अन्तिममा एक झमट, यो मेरो इन्टरभ्यू जसले जसले हेर्नु भएको छ तपाईँहरूले यो निस्वार्थ भावले गरेको काममा एकदम खुसीका साथ तपाईँहरूले चाहिँ नि यहाँ योगदान गरिदिनुहोस्। तपाईँहरूलाई चाहिँ नि तपाईँहरूको शाखा सन्तान सबलाई राम्रो होस् भन्ने मेरो चाहिँ आशीर्वाद हुनेछ, भगवान्को आशीर्वाद लाग्नेछ। र भोलि तपाईँहरूले गर्व गर्ने ठाउँ फलानु ठाउँमा मैले लगानी गरेको थिएँ अलिकति, त्यो ठाउँबाट यस्ता खेलाडीहरू जन्मिएछ भनेर तपाईँहरू गर्व गर्ने ठाउँ हुन्छ है। अब कमसेकम हामीलाई अन्तिममा हामी पुग्दैछौँ। 60-70 लाख 80 लाख गइसक्यो। अब धेरै लाग्यो भने त्यही 20-25 लाख लाग्ला। त्यतिमा चाहिँ हामी 100% कम्प्लिट गर्छौँ। हाम्रो यो योजनै 1 करोडको हो होइन, 60-70 लाखको त काम भइसक्यो। त्यो कारणले गर्दा एट लास्ट म सबैजनालाई होइन, तपाईँहरू जोडिन आउनुहोस्, तपाईँहरू सहयोग गरिदिनुहोस्, तपाईँहरू आफूले सक्नुहुन्न भने कसैलाई भनिदिनुहोस् होइन। के अरे तपाईँहरूको 2-5 हजार 2-5 हजारले यहाँ के अरे चाहिँ नि यो कामै सकिन्छ। मैले अहिलेसम्म कसैलाई पनि ठुलो रकम सहयोग गर्नुहोस् भनेकै छैन, सकेको रकम गरिदिनुहोस् होइन, पुण्य कमाउनुहोस्।
हजुर।
कुमार राईको लगभग हामीले यो कुराकानी गरेको हामीले कन्क्लुजनमा भन्नुपर्दा एउटा जीवन नै भलिबलका लागि समर्पित छ भन्दा फरक नपर्ला होइन। र लामो समयदेखि भलिबलको यहाँ सङ्घमा पनि काहीँ न काहीँबाट आबद्ध हुनुहुन्छ होइन।
हजुर
अब खेलाडीसँग त यहाँभन्दा नजिक को नै हुनसक्छ र होइन।
हजुर,
हामीले जति पनि अहिले यहाँका सपनाका कुरा गऱ्यौँ, यो सपना पुरा गर्नका लागि जस्तै अब केही कुराहरू त यहाँले चाहेर पनि हुँदैन, किनभने भलिबल सङ्घहरूको पनि उहाँहरूको काम हो त्यो होइन, उहाँहरूको कर्तव्य हो।
हो एकदम
यहाँले अनुभव गर्नुभएको चाहिँ जस्तै भलिबल सङ्घ कस्तो छ, काम कस्तो गरिरहेको छ होइन, जति न्यू डायमन्ड स्पोर्ट्स लाइन मात्र हेर्नुहुन्छ नि त होइन, यो यहाँको अनुभवमा अब हाम्रो यस्तो तालले होइन अझै पनि हुनुपर्ने जति विकास हाम्रो भलिबलमा कहाँ भएको छ र नेपालमा? मेन्स काबामा अहिलेसम्म हामीले ट्रफी ल्याउन सकेका छैनौँ होइन, एसियन गेममा पनि हामीले ट्रफी ल्याउन सकेका छैनौँ कति वर्षहरूमा केही भए तापनि। अब यो तालले हामीले कुमार राईले देख्नुभएको सपना अनि सम्पूर्ण नेपालीको त्यो सपना विश्वकप लेभलमा पुग्नको लागि अब के के गर्नुपर्छ होला, या भनौँ कसरी चाहिँ ट्याक ट्याक यहाँले जसरी ट्याक ट्याक भन्नुहुन्छ काम गर्नको लागि होइन, यसरी कसरी ट्याक ट्याक काम गर्न सकिन्छ होला?
हजुर। अब यस्तो छ, अहिले भलिबल सङ्घमा हाम्रो अध्यक्षज्यू जितेन्द्र बहादुर चन्द सर हुनुहुन्छ।
हजुर
उहाँको र मेरो चाहिँ केमिस्ट्री मिल्छ कि उहाँ कलेज छोडेर भलिबलमा केही गर्छु भनेर गर्नुभएको, म स्कुल छोडेर केही गर्छु भन्न लागेको।
हजुर हजुर हजुर
हामी दुईजनाको अहिले एउटै लक्ष्य छ।
हजुर
सङ्घले अन्तर्राष्ट्रिय सम्बन्ध बढाउँदै जाने, मैले राम्रा राम्रा खेलाडीहरू जन्माउँदै जाने। मैले चाहिँ नि वर्ल्ड लेभलको खेलाडी जन्माएँ, सङ्घले अब त्यही अनुसारको चाहिँ यहाँ के अरे क्लब च्याम्पियनसिपहरू, नेसनल इन्टरनेसनल च्याम्पियनसिपहरू खेल्ने वातावरण तयार गर्दै जाने, अनि हामी जित्दै जाने।
हजुर
सकेको कुरा।
हजुर
यो भलिबल त कहाँ पुग्छ पुग्छ। त्यस कारणले गर्दाखेरि यो मैले भनेको जस्तो कुन बेला हुन्छ भन्दा मेरो लक्ष्य पुरा भएपछि नेपालको लक्ष्य पुरा हुन्छ। मैले जसरी प्रतिभा माली जस्तो म 100 जना जन्माउनु खोज्दैछु नि त, 100 जना जन्मेको हुनु पर्यो नि। त्यो जन्मेको दिनमा छानी छानी कुनैले चाइनामा खेल्दै गरोस्, कुनैले के अरे चाहिँ नि फ्रान्समा गएर खेल्दै गरोस् होइन, अनि कुनैले चाहिँ युकेमा खेल्दै गरोस्, कुनैले चाहिँ थाइल्यान्डमा गएर खेल्दै गरोस्, कुनैले नेपालमै खेल्दै गरोस्, तल्लो लेभलकोले इन्डियामा खेल्दै गरोस्, त्योभन्दा मुनिकोले यहाँ खेल्दै गरोस् भनेर त्यस्तो बनाइयो भने यो असम्भव भन्ने केही पनि छैन।
हजुर।
र मैले त सम्भवै सम्भव मात्रै देख्छु।
बाहिर के पनि भनेको सुन्छु भने होइन, कुमार राई पनि सङ्खुवासभाको अनि म पनि सङ्खुवासभाकै परेँ होइन, अनि प्राउड फिल हुन्छ त्यसमा।
हो।
अनि कतिजनाले चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमा रहेको सङ्खुवासभा भन्नुको मतलब हाम्रो सङ्खुवासभाबाट धेरैजना पोलिटिसियनहरू हुनुहुन्छ होइन, अनि धेरै उच्च पदमा रहेको मान्छेहरू हुनुहुन्छ भने सबैजनालाई थाहा छ यो कुरा होइन। अनि कुमार राईले सङ्खुवासभामा सबैभन्दा फेमस कुमार राई हुनुहुन्छ होइन, अनि यति धेरै दुःख किन गरिरहनु भएको छ कुमार राईले? सङ्खुवासभावासीहरू कहाँ जानुभयो? उहाँहरूको ध्यान किन आकर्षण भएन? किनभने नेपालमा पूर्व मेचीदेखि महाकालीसम्म नेसनल लेभल इन्टरनेसनलमा सबैजनाको आँखा परिसक्यो होइन। खै त सङ्खुवासभावासीबाट अघि यहाँले सुरुमा भन्नुभयो, त्यही भएर म यो कुरा गरिरहेको छु, थोरै यहाँलाई चित्त दुखाइ पनि छ होइन। अन्त्यमा सम्पूर्ण सङ्खुवासभावासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब सङ्खुवासभावासीसँग चाहिँ मलाई अलिकति हुन त मैले अब उहाँहरू समक्ष पुगिनँ होला, त्यहाँ हात जोड्न गइनँ होला। मेरो बानी खराब चाहिँ म हजुर भनेर जान मेरो फुर्सद नै छैन, मेरो आत्माले दिँदैन।
थोरै मैले जोडेँ होइन, किन फुर्सद छैन भने बिहानको 3 घन्टा बेलुकाको 3 घन्टा त्यो कबड हल बनिरहेको ठाउँमा यहाँ बिजी हुनुहुन्छ ट्रेनिङ गराउनलाई, त्यही भएर पनि व्यस्त हुनुहुन्छ यहाँ।
हो होइन, अलिअलि त त्यस्ता त्यस्ता नि भयो। अर्को कुरा चाहिँ के भन्दाखेरि म फिल्डमा काम गर्ने, राम्रो काम गर्ने, तर हजुर भन्न नजाने।
हजुर
जस्तै खेलकुद परिषदमा मेरा राम्रा राम्रा साथीहरू, पोलिटिकल साथीहरू पुगेका थिए। ती साथीहरूले अब कुमार राई मलाई भन्न आउँछ र आउँछ भन्ने ती साथीहरूले सोचे। मैले अब तिनीहरू त्यहाँ ठाउँमा पुगे, मलाई सहयोग गर्छ कि गर्दैन हेरौँला भन्ने म बसेँ, उल्टो भयो। अनि उनीहरूको कार्यकालभरि नै त्यो साथीसँग मेरो सम्पर्कै भएन, मैले सम्पर्कै गरिनँ। किनभने यो माग्न आयो भन्छ नि त, मलाई माग्ने ठान्छ, म किन जाने भनेपछि मैले राम्रो काम गरेको छु भन्दा मलाई त गरिदिनु पऱ्यो। अनि अहिले पनि म के सङ्खुवासभावासीसँग मैले अरू जिल्लावासीसँग म भन्न जान मलाई होइन, मलाई जान हिचकिचाहट छैन अरू जिल्लावासीसँग।
नपर्ने।
तर मेरो के छ त, आफ्नो बाबुआमाले त ओहो छोराले खाए नखाएको सोध्छ नि त। सङ्खुवासभा त मेरो बाबुआमा जस्तो हो नि। सङ्खुवासभाको मान्छेले ओहो त्यो कुमार त हाम्रै क्षेत्रको बिचरा के गर्दैछ, कसो गर्दैछ होइन, ए कुमार ल राम्रो काम गर्नुभएको रहेछ, हामी पनि यसो जोडिन्छौँ है, अलिअलि दिन्छौँ है भनिदिए। जिल्ला भनेको त जिल्ला हो नि, जिल्लाको माया हुँदैन जसलाई पनि भने जिल्लावासीहरूसँग यदि तपाईँहरूले लगानी गरिरहेको रकमहरू हामी कहाँ नि आयो भने जिल्लाकै मान्छेलाई पर्यो। तर मेरो एउटै मात्रै के भन्दाखेरि यो नेपाल अधिराज्य नै मेरो हो भन्ने मेरो भावना छ। म जिल्लालाई मात्रै त्यति भन्दिनँ पनि, त्यही मेरो अवधारणा भएको कारणले गर्दाखेरि म अहिले सक्सेस भइरहेको हो। अलिकति चाहिँ के भन्दा कहाँ भन्दा सङ्खुवासभा अलिकति गर्व लाग्छ होइन। हिजो अस्ति सुमित्रा रेग्मीलाई चाहिँ चैनपुरमा रातारात बोलाएर रातारात सम्मान गरियो। मलाई अलिकति आशा के लागिरहेको थियो भने सुमित्रा रेग्मीलाई सम्मान गर्दै गर्दा सुमित्रा रेग्मी जस्तो बनाउने मान्छे चाहिँ को हो भनेर अलिकति एक फोन आएको मात्रै भए पनि म गर्व गर्थेँ कि हाम्रो त नाम निशानै छैन, हामी त लगानीकर्ता पनि हौँ, पसिना बगाउने मान्छे पनि हौँ होइन, भविष्य सोचिदिने मान्छे पनि हौँ नि, हाम्रो बारेमा खोजी खबर केही छैन भनेपछि मेरो सङ्खुवासभा अरूको जिल्लाले यसरी खेलाडी प्रोडक्ट गर्दाखेरि पैसाले पुरिरहेको देखाएको छु मैले, कति सहयोग गरेछ भने हाम्रो जिल्लामा चाहिँ आफ्नै चेलीलाई सम्मान गर्न बोलाउँदाखेरि प्रशिक्षकलाई केही पनि छैन। चैनपुर नगरपालिकामा खासमा मलाई बोलाइनु पर्थ्यो नि, तपाईँ पनि आउनुहोस्, केही नभए भने तपाईँलाई दोसल्ला ओढाउँछौँ, भोलि गएर तपाईँले चाहिँ हाम्रो चैनपुर नगरपालिकाको अरू पनि बच्चा लगिदिनुहुन्छ, लगिदिनुहोस्, सिकाइदिनुहोस्, सुमित्रा जस्तो बनाइदिनुहोस् भन्न चाहिँ नि सक्थे नि। अनि त्यो कुरामा चाहिँ मैले सङ्खुवासभा जिल्लाले होइन मलाई एकदम हेला गरेको छ होइन, मलाई चाहिँ अब एकदमै मान्छे गनेन भन्ने लागेको चाहिँ त्यहाँनिर मात्रै हो, अब अरू के पनि
यहाँले भन्नुभएको कुरालाई मैले यसरी लिएँ, आफ्नो सबैभन्दा नजिकै जो छ उहीसँग घुर्काइन्छ नि त। मम्मी बाबासँग घुर्काई घुर्काई घर नआई नआइकन घुर्काइन्छ चाहेको चिज पाउनलाई, किनभने उहाँहरूले हामीलाई दिनुहुन्छ। यहाँको पनि सायद त्यो अब आफ्नो जिल्ला आफ्नो जन्मथलो होइन, किनभने चित्त दुख्छ नि त, सबैजनाले भन्दा दुख्दैन, तर आफ्नो मान्छेले माया गर्ने मान्छेले भन्यो भने जति हर्ट हुन्छ त्यस्तै त्यो एउटा यहाँको त्यो घुर्काइ होला होइन। तर हामीलाई त बाहिर हेर्दा लाग्दैन, यहाँ सङ्खुवासभामा धेरै फेमस हुनुहुन्छ कुमार राई भन्ने बित्तिकै ओहो हाम्रो त्यो गाउँको नाम हाम्रो जिल्लाको नाम रोसन गरेको छ भन्ने हुन्छ। जस्तै कस्तो हुन्छ भने भोलि यहाँले जे गरे नि हाम्रो खेलाडीहरूले जे गरे तापनि सङ्खुवासभाको चेली सङ्खुवासभाको यो भन्ने आउँछ नि त।
आउँछ।
जस्तै नेपालकोले केही गर्दा नेपालको एकजना खेलाडीले ओलम्पिकमा गएर मेडल ल्यायो, यस्तो हुन्छ नि त होइन। सायद यहाँको त्यो थोरै चित्त दुखाइ हो र हामी आश गरौँ अब फेरि यहाँको चित्त दुखाइ नहोस् र यहाँका अहिले हामीले कुराकानी गरेका जति पनि हामीले यहाँका सपनाहरूको कुरा गऱ्यौँ, यो सपनाहरू सबै पुरा होस्। हाम्रो तर्फबाट केही सकेको साथ सहयोग र सबै गर्न पायौँ भने हाम्रो सौभाग्य ठान्छौँ। यहाँलाई धेरै धेरै शुभकामना छ। यहाँको समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि अब यहाँ दुई शब्द अब मेरो मनका कुराहरू होइन राख्ने मौका दिनुभयो। मैले जे भने अब चाहिँ नि के अरे सङ्खुवासभा जिल्लाले अब कुमार राईलाई यसै गर्नुपर्छ भन्ने कुरा भन्दा पनि कमसेकम हामी जिल्लावासी ओहो ल है सर कसो गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन भन्ने उहाँहरूले पनि सोधीखोजी गरिदिए। मेरो जिल्लावासीले मेरो चाहिँ नि मनमुटुमा रहेको ठाउँ हो नि त, अलिकति म गर्व गर्थेँ कि होइन भन्ने मात्रै हो। यहाँहरूले यसलाई अन्यथा नलिदिनुहोस् होइन।
हजुर
मैले मेरो बाबुआमा भयो जस्तो सम्झेर हुर्किलाएको सही कुरा हो होइन भन्दै अब यदि मेरो जिल्लामा त्यस्ता चाहिँ नानी साना नानीहरू सम्भावना बोकेका नानीहरू छन् भने तपाईँहरू सिफारिस गरेर पढाइदिनुहोस्।
हजुर,
म एउटा मान्छे बनाइदिन्छु, देशको लागि योगदान दिने मान्छे बनाइदिन्छु होइन भन्ने कुरा राख्दै होइन सीता बहिनीलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा राम्रा खेलाडीहरू लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। देशलाई चाहिँ नि ठुलो योगदान पुर्याएर मात्रै मैले चाहिँ नि यो संसारबाट बिदा लिने मेरो लक्ष्य छ। त्यसमा यो मेरो सपनामा, यो राष्ट्रको सपना बोकेको सपनामा तपाईँहरू सबैजना आइदिनुहोस्, हातेमालो गरिदिनुहोस् होइन, माया दिनुहोस् भन्ने कामना गर्दै म यहाँ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय होस्, जय शिव शङ्कर भोले।
सफलताका पाइलाहरू।
हस् त, आजको लागि भने कुमारजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तिसँगको विशेष कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।